नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषय अन्तर्गत घरायसी अङ्कगणित भन्ने पाठमा रहेर खानेपानी प्रयोगबारे घरायसी खर्चको हिसाब सम्बन्धी केही नियमहरू र यस सम्बन्धित केही गणितीय समस्याको समाधान लिएर उपस्थित भएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ।
ल आजको कक्षा सुरु गरौँ। आजको कक्षाको शीर्षक छ खानेपानी प्रयोगबारे घरायसी खर्चको हिसाब। नेपाल खानेपानी संस्थानले हाम्रो घरमा खानेपानीको पाइप जोडिदिएको छ। यसरी हामीलाई खानेपानी सुविधा उपलब्ध गराए बापत हामीले मासिक शुल्क तिर्नुपर्ने हुन्छ। यस सम्बन्धी संस्थानले आफ्नै नियमहरू बनाएको छ। शुल्क भुक्तान गर्दा हामीले जान्नुपर्ने केही नियमहरू म सबैभन्दा पहिला तपाईलाई सिकाउन गइरहेको छु। ग्राहकले उपयोग गर्ने पानीको मात्रा अनुसार पाइपको साइज निर्धारण गरिएको हुन्छ। जस्तै हाफ इन्ची, 3/4 इन्च, 1 इन्च, 1.5 इन्च, यस्तै गरी आफ्नो आवश्यकता अनुसार धाराको साइजलाई निर्धारण गरिएको हुन्छ। र यसै सम्बन्धी विभिन्न साइज अनुसार न्यूनतम उपभोग युनिट र न्यूनतम शुल्क पनि कायम गरिएको हुन्छ। त्यस सम्बन्धी तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। हाम्रो घरमा जडान भएको पाइपको साइज, सर्वप्रथम पाइप साइज इन्चमा उपयोग युनिट न्यूनतम, त्यस पछाडि न्यूनतम कायम मूल्य, न्यूनतम कायम मूल्य भन्दा बढी खपत हुँदा लाग्ने दर रेट, बढी खपत हुँदा लाग्ने दर। सबैभन्दा पहिला पाइप साइज हाफ इन्ची 1/2 इन्च। यदि हाम्रो घरमा 1/2 इन्चको पाइप जडान गरिएको छ भने हामीले न्यूनतम उपयोग युनिट 10 युनिटसम्म हामी उपयोग गर्न सक्छौँ। र 10 युनिटसम्मको लागि हाम्रो न्यूनतम कायम मूल्य भनेको रु 100, रुपिस 100 रुपिस हाम्रो न्यूनतम कायम मूल्य हुन्छ। यदि हामीले 10 युनिटभन्दा बढी पानी खर्च गरेको खण्डमा हामीलाई प्रति युनिट रु 32, 32 का दरले हामीले तिर्नुपर्ने हुन्छ। यसै गरी यदि हाम्रो घरको पाइपको साइज 3/4 इन्च छ भने हामीले उपयोग गर्न पाउने न्यूनतम युनिट 27 युनिट न्यूनतम उपयोग युनिट हुन्छ। त्यसमा हामीलाई लाग्ने चार्ज भनेको रुपिस 1910 रुपिस। यदि हामीले 27 युनिटभन्दा बढी खर्च गऱ्यौँ भने प्रति युनिट रुपिस 71 को दरले हामी शुल्क बुझाउनु पर्ने हुन्छ। त्यसै गरी यदि हाम्रो घरमा जडान भएको पाइपको साइज 1 इन्ची छ, 1 इन्चको पाइप जडान गरेको छ भने न्यूनतम उपयोग युनिट भनेको 56 युनिट, 56 युनिट हाम्रो न्यूनतम उपयोग युनिट हुन्छ। यसमा हामीले 3960 रुपियाँ प्रति महिना तिर्नुपर्ने हुन्छ। र यदि हामीले 56 युनिटभन्दा बढी खर्च गरेको खण्डमा हामीले प्रति युनिट रु 71 का दरले शुल्क तिर्दै जानुपर्ने हुन्छ। यसै गरी यदि हाम्रो घरमा जोडिएको पाइपको साइज 1.5 इन्च छ भने हामीले न्यूनतम उपयोग युनिट 155 युनिट हुन्छ हाम्रो लागि। र यसमा हामीले न्यूनतम कायम मूल्य, न्यूनतम मासिक शुल्क रुपिस 10,950 रुपिस तिर्नुपर्ने हुन्छ। यदि हामीले 155 युनिटभन्दा बढी युनिट खपत गऱ्यौँ भने हामीलाई प्रति युनिट रु 71 का दरले हामी तिर्दै जानुपर्ने हुन्छ। त्यसै गरी यदि हाम्रो घरमा 2 इन्चको धारा जोडिएको छ भने हाम्रो न्यूनतम उपयोग युनिट 320 युनिट हुन आउँछ, 320 युनिट हुन आउँछ। र यसको लागि न्यूनतम कायम मूल्य रुपिस 22,600 रुपिस हामीले तिर्नुपर्ने हुन्छ। र यदि 320 युनिटभन्दा बढी खानेपानी उपयोग गरेको खण्डमा हामीले प्रति युनिट रु 71 का दरले तिर्नुपर्ने हुन्छ। त्यसपछि 3 इन्चको धारा जोडेको खण्डमा हामीलाई न्यूनतम उपयोग युनिट 881 युनिट भनेर तोकेको छ, 881 युनिट, जसमा हाम्रो न्यूनतम कायम मूल्य रुपिस 62,240 युनिट रहेको छ। यदि हाम्रो खपत युनिट 881 युनिटभन्दा बढी भयो भने हामीले प्रति युनिट रु 71 का दरले एक्स्ट्रा चार्ज तिर्दै जानुपर्ने हुन्छ। त्यसै गरी यदि हाम्रो धाराको साइज 4 इन्च छ भने हाम्रो खपत युनिट न्यूनतम उपयोग युनिट 1810 युनिट हुन आउँछ र 1810 युनिटको लागि हाम्रो न्यूनतम शुल्क भनेको रुपिज 1,27,865 रुपिज हुन आउँछ। र यदि हाम्रो खपत युनिट 1810 भन्दा बढी छ भने हामीले एक्स्ट्रा चार्ज रुपिज 71 पर युनिटको दरले तिर्दै जानुपर्ने हुन्छ। यो हामीलाई खानेपानी संस्थानले हाम्रो घरमा जोडिदिएको धारा मिटर धारामा मिटर जोडिदिएको हुन्छ। त्यो मिटर अनुसार, मिटरले देखाएको रिडिङ अनुसार हामीले तिर्नुपर्ने हुन्छ। र एक युनिट भनेको खानेपानीको लागि नोट, तपाईँले यो जान्नु पर्यो, नोट खानेपानीको लागि एक युनिट भनेको 1000 लिटर हुन आउँछ। यो कुरो चाहिँ बुझ्नु पर्यो। अब यस पछाडि यो त भयो हाम्रो घरमा जोडिएको पाइपको साइज अनुसार कायम गरिएको उपयोग युनिट न्यूनतम र न्यूनतम कायम मूल्य अनि बढी खपत हुँदा लाग्ने दर रेट। अब त्यस पछाडि म तपाईँहरूलाई बिल तिर्दा ध्यान दिनुपर्ने कुराहरू र बिलका नियमहरू के के छन् त्यसबारेमा जानकारी गराउन गइरहेको छु। बिल भुक्तानी गर्दा ध्यान दिनुपर्ने कुरा। बिल भुक्तानी गर्दा ध्यान दिनुपर्ने कुरा, हाम्रो घरमा जोडिएको धारामा जोडिएको मिटर रिडिङ गरेको मितिले हामीले पहिलो अथवा दोस्रो महिनाभित्र बिल भुक्तानी गर्छौँ भने हामीलाई 3% छुट उपलब्ध हुन्छ। त्यसै गरी तेस्रो महिनामा तिर्न गएमा कुनै छुट अथवा जरिमाना लाग्ने छैन। चौथो महिनाभित्र हामी तिर्छौँ भने 10% जरिमाना लाग्नेछ। त्यसै गरी पाँचौँ महिनाभित्र 20% र पाँचौँ महिनापछि गएमा 50% जरिमाना लाग्नेछ। अब खानेपानीको बिल भुक्तानी गर्दा ध्यान दिनुपर्ने कुराहरू, हामीले हाम्रो घरमा मिटर रिडिङ भएको पहिलोदेखि दोस्रो महिनाभित्र खानेपानीको बिल भुक्तान गर्न जाँदा 3% छुट पाउने गर्छौँ। त्यसै गरी तेस्रो महिनाभित्र महसुल भुक्तानी गर्न गएमा छुट अथवा जरिमाना लाग्दैन। अनि चौथो महिनाभित्र बिल महसुल भुक्तानी गर्न जाँदा 10% जरिमाना लाग्छ। त्यसै गरी पाँचौँ महिनाभित्र 20% जरिमाना र यदि हामी पाँचौँ महिनाभन्दा पछि बिल भुक्तानी गर्न गयौँ भने हामीलाई 50% जरिमाना लाग्ने हुन्छ। यी कुराहरूमा हामीले निकै ध्यान दिनु जरुरी छ। अब अगाडि यसै विषयमा केन्द्रित भएर म तपाईँहरूलाई केही उदाहरणका रूपमा केही हिसाबहरू गरेर देखाउँदैछु, कृपया ध्यान दिएर हेर्नुहोला। अब उदाहरण 1, प्रदीपको घरमा भदौ महिनाको पानीको मिटर रिडिङ साबिक अङ्क 1340 र हालको अङ्क 1372 छ। ढल सेवा बापतको 50% रकम थपेर कति महसुल बुझाउनुपर्छ जम्मा पत्ता लगाउनुहोस्। यसको समाधान हामी यसरी गर्छौँ। समाधान, सबैभन्दा पहिला हामीले खपत युनिट पत्ता लगाउनु जरुरी छ। जम्मा खपत युनिट निकाल्दा हामी हालको अङ्कबाट साबिकको अङ्क घटाएर हामीले खपत युनिट निकाल्छौँ। हालको अङ्क माइनस साबिकको अङ्क। हालको अङ्क छ हामीसँग 1372 माइनस 1340, जम्मा खपत युनिट 32 युनिट हाम्रो खपत युनिट भयो। अब 32 युनिटको लागि हामीलाई लाग्ने महसुल कति हुन्छ त? न्यूनतम 10 युनिटको लागि रु 100, यसको लागि न्यूनतम 10 युनिटको मूल्य इक्वल टु रु 100 रुपिस। त्यस पछाडि अब हामीसँग बाँकी 22 युनिट छ। बाँकी 22 युनिटको लागि हामीले प्रति युनिट 32 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यसैले रुपिस 704। अब हाम्रो जम्मा महसुल कति हुने भयो त? रुपिस 100 प्लस रुपिस 704 भनेको हामीले तिर्नुपर्ने जम्मा रकम 804 रुपिस भयो। अब यस पछाडि हामीलाई 50% ढल सेवा बापतको रकम जोड्दा कति हुन्छ भनेर क्वेसन सोधिएको छ। त्यसैले 50% ढल सेवा बापतको महसुल, ढल सेवा बापतको महसुल निकाल्न जरुरी छ। त्यो भनेको रुपिस 804 को 50% 50/100 भनेको जम्मा रुपिस 402 हुन आउँछ। यो हाम्रो ढल सेवा बापतको रकम भयो। अब यति गर्दा हाम्रो जम्मा बिलको रकम कति भयो त? जम्मा बिलको रकम भनेको रु 804 plus 402 equal to total 1206 rupees. त्यसैले प्रदीपले भदौ महिनामा बुझाउनु पर्ने महसुल कति हुँदो रहेछ त? 1206 रुपियाँ। त्यसैले प्रदीपले भदौ महिनामा बुझाउनु पर्ने रकम रु 1206। यसै गरी तपाईले अरू हिसाबहरू गर्न सक्नुहुनेछ। तपाईलाई म अझ एउटा हिसाब गरेर देखाउँछु उदाहरणको रूपमा, जसले गर्दा तपाईलाई अझै बुझ्न सजिलो हुनेछ। उदाहरण नम्बर 2। अब उदाहरण 2, एउटा 3 बाई 4 इन्च पाइप साइजबाट कर्णाली होटलमा जम्मा 112 युनिट पानी खपत भएछ। बिल वितरण भएको पाँचौं महिनाभित्र उक्त बिल बुझाएको भए कति महसुल तिर्नुपर्छ पत्ता लगाउनुहोस्। यो हामीलाई दिएको प्रश्न छ। यसको समाधान हामी यसरी गर्छौँ। हामीलाई जम्मा खपत युनिट दिएको छ। जम्मा खपत युनिट 112 र पाइपको साइज पनि हामीलाई दिएको छ 3 बाई 4 इन्च। 3 बाई 4 इन्चको पाइप साइजको लागि हामीलाई न्यूनतम खपत युनिट 27 युनिट हुन्छ, जसको लागि हामीले रु 1910 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यसैले न्यूनतम युनिट 27 युनिटको लागि हामीलाई लाग्ने खर्च भनेको रु 1910 रुपिस। अब हामीसँग बाँकी युनिट छ। बाँकी युनिट कति छ निकालौँ। बाँकी खपत युनिट जम्मा खपत 112 बाट न्यूनतम 27 घटायो भने हामीले बाँकी खपत निकाल्न सक्छौँ 85 युनिट। अब 3 बाई 4 इन्चको पाइपको लागि यदि हामीले 27 युनिटभन्दा बढी पानी उपयोग गर्छौँ भने हामीलाई लाग्ने चार्ज भनेको प्रति युनिट रु 71। त्यसैले बाँकी खपत युनिटको लागि खर्च 85 युनिटको लागि लाग्ने शुल्क रु 71 इन्टु 85 6035 रुपिस। यो हाम्रो एक्स्ट्रा युनिटको लागि 6085 रुपिस हामीले तिर्नुपर्ने हुन्छ। यसो गर्दा हाम्रो जम्मा बिल रकम हुन आउँछ। जम्मा बिल रकम भनेको रुपिस 1910 प्लस रुपिस 6035 रुपिस 7945 रुपिस। यो हाम्रो जम्मा बिल रकम भयो। अब यसमा हामीले ढल सेवा बापतको रकम पनि तिर्नुपर्ने हुन्छ, जुन खानेपानी महसुलको 50% लाग्ने गर्छ। त्यसैले 50% ढल सेवा बापतको रकम रुपिस 3972.5 यो हाम्रो ढल सेवा बापतको रकम यति हुन आउँछ, जुन हाम्रो तिर्नुपर्ने बिलमा जोडिन्छ। त्यसैले ढल सेवा सहितको बिल रकम हाम्रो जम्मा बिलमा ढल सेवा को बिल जोडिनु भयो 7945 प्लस रुपिस 3972.5। यति गर्दा हाम्रो बिल रकम हुन आउँछ 11,917.5।
अब हामीलाई एउटा कन्डिसन दिएको छ, यदि मिटर रिडिङ भएको पाँचौँ महिनाभित्र उक्त बिल बुझाएको भए जम्मा कति महसुल तिर्नुपर्छ भनेर सोधिएको छ। यहाँ महसुल पाँचौँ महिनामा बुझाइएको छ। त्यसैले हामीलाई नियमअनुसार 20% जरिवाना लाग्छ। जरिवाना शुल्क 20% भनेको जरिवाना शुल्क हाम्रो रुपिज 11917.5 को 20% हामीले तिर्नुपर्ने हुन्छ। यति गर्दा हाम्रो जरिवाना शुल्क हुन आउँछ 2383.50। अब यस पछाडि र हामीले तिर्नुपर्ने कुल महसुल ढल सेवा सहितको मूल्य र जरिवाना सहित गर्दा हामीले तिर्नुपर्ने कुल महसुल भनेको कुल महसुल रुपिज 11,917.5 प्लस 2,383.5। यति गर्दा जम्मा हामीले 14,301 रुपिस तिर्नुपर्ने हुन्छ ढल सेवा र जरिवाना सहित। यसै गरेर हामीले उपयोग गर्ने पाइपको साइज अनुसार हामीले कति पानी उपयोग गऱ्यौँ त्यो अनुसार कुल महसुल हिसाब गर्न सक्छौँ र भुक्तानी गर्न सक्छौँ। अब यस पछाडि तपाईँहरूलाई म केही गृह कार्य छोडेर जाँदैछु। यस सम्बन्धी गृह कार्य यस प्रकार छ। ल, आजको गृह कार्य, सानुमायाको घरमा 1/2 इन्चको खानेपानीको पाइपलाइन छ। उनको असोज महिनाको हालको अङ्क र साबिक अङ्क क्रमशः 2382 र 2345 छ भने निम्नानुसार हुने रकम पत्ता लगाउनुहोस्। 50% ढल सेवा बापतको थप रकमसहित सानुमायाले कति महसुल तिर्नुपर्छ? बिल वितरण भएको पहिलो र दोस्रो महिनाभित्र बुझाएमा कति छुट पाउँछिन् र बिल वितरण भएको चौथो महिनामा बुझाएमा उनले कति जरिमाना तिर्नुपर्छ? यो तपाईँले अघि मैले दिएको नियमअनुसार नियममा रहेर यो हिसाब गर्नुपर्ने हुन्छ। यसका साथै आजको कक्षा यहीँ समाप्त हुन्छ। आजको कक्षा सम्बन्धी तपाईँहरूलाई केही सल्लाह या सुझाव भए हामीलाई learning@drwalk.edu.np मा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।